यो दिवसमा रङ्गी छाङ्गी फुलहरूले सजिएको घरमा तिम्रो मेरो कथाले सुरुवात गर्छ। यो मायाको बन्धन सदा रहिरहोस्मा। नचना नचौ सबै खुसीको लहरा, यो जीवनको यात्रामा साथ दिनेछ प्रेरा। तिम्रो हातमा मेरो हात, सपना सजाऊ यो प्रेमको संसारमा, अब छैन दुविधा। दियो बलियो।
जन्ती पर्सिने हो यो त, छाता पर्सिने होइन।
ताउलीले छोप है, बेहुलालाई ताउलीले ढाको।
दियो बलियो आकाश मुनि सूर्यको झलक, यो दिनमा प्रेमले भरियो यो अलग साक्षी बन्छ यो धरती यो आकाश पनि। तिम्रो मेरो प्रेम छ सदा अमर कहानी। झिलमिल चाँदनीमा नाच्ने छ यो जिन्दगी, तिम्रो मेरो मेलाले बन्छ एक अनमोल घडी।
एक एक छप्पो लगाइदिनु के भाव फेरि।
छोटो मान्छेलाई पर पर यो मेरो आशीर्वाद।
बिस्तारै आउनु न, पालै पाली। अलिक भिड भयो।
ल ठुली त।
धेरै बधाई शुभकामना। अब औपचारिक रूपमा पहिल्यै भइसके पनि आज चाहिँ अब एकदमै सामाजिक रूपमा भएको छ।
दाजु यता आउनु नि तपाईँ।
ए हवस्।
डलर पाउन आयो होला।
पाउनै पाउनु मेरो बहिनी ज्वाइँलाई।
पाउन आयो होला यताबाट त।
पाउनै पाउन आएको छ है, पाउन।
यस्तो खोलेर हेर्दा पाउनु भयो भने त हो है।
नेपालमा आएर नेपाली।
ठुलो
खेलमा यहाँ पानी भरि लिएर आऊ त। पर गएर पानी भरेर आऊ त। के हो लान्छु के? बहिनीलाई पहिले लगाइदिन्छ है, मै त हो।
सुन्टीमा दाइ भाउजूको पनि गिफ्ट छ।
त्यही त नि भाउजू।
भाउजू सन्चो हुनु भएन
भाउजू बिरामी हुनुभयो अरे नि त।
आराम गरिराख्नु भएको छ।
हाम्रो घरको चाहिँ भरे लगाउने भनेको छ क्या र। त्यही भएर अनि अब बाहिरको चाहिँ
हुन्छ।
यो तपाईँ, यो म। हजुर, हाइट अनुसार होइन।
धेरै धेरै ह्याप्पी म्यारिड लाइफ धेरै धेरै आशीर्वाद। अब हामीले त तपाईँहरूलाई आशीर्वाद चाहिँ दिने हो नि है।
हो नि नाना,
आशीर्वाद चाहिँ धेरै धेरै छ। पाहुनाहरू सबै आफै कमाइहाल्नुहुन्छ बहिनी ज्वाइँले।
माया गर्ने नै ठुलो कुरा हो नाना।
ल कान्छी, लु दिदीको धेरै धेरै आशीर्वाद। ज्वाइँलाई पनि त्यसरी नै माया गर्नु तिमीले, धेरै सम्मान गर्नु, धेरै इज्जत गर्नु है। अनि अब छोरी मान्छेले अलिअलि जितिहालिन्छ, जित्नु त होइन, जित्ने चलनै छ।
जित्ने चलनै छ नि,
तर कहिलेकाहीँ हार्नु मान्नु भएन भने ज्वाइँलाई पनि जित्नु दिनु है फेरि कहिलेकाहीँ चाहिँ। लु धेरै आशीर्वाद छ है। ल अब बहिनी ज्वाइँलाई मैले चाहिँ आशीर्वाद मात्रै दिएको, आफै आफै कमाउनुहुन्छ तपाईँहरू, त्यही भएर लु दुवैजनालाई ल यो मेरो चिनो दाजु र मेरो हेर्दा र मेरो लु मेरो लोकन्ते बाबुलाई चाहिँ यो सुनको हात्ती।
जनक भाइ रेडीमा बस्ने है,
यो हो नि त अर्ग्यानिक खाने ठाउँ चाहिँ। हुन्छ हस् ल। ए हुन्छ हस् ल।
आजको हाम्रो मेन्युमा
डबल डबल भएको होइन र भनेर भन्ने जस्तो लाग्छ। ठिकै छ।
ओपनिङ ब्याट्सम्यानमा भाउजू र दाइ।
ल सुरु गरेँ है ओपनिङ। अब बेहुला बेहुलीलाई जे पनि प्रायोरिटी फर्स्ट। त्यही त घाम त टन्न रहेछ कि गर्मी है। ल नाना।
हजुर।
अलिक ढिलो गर्नुपर्ने थियो, उसिनिहालेँ, अगाडि बिहा गरिहालेँ।
किन गरेको नि?
दुःख नमान्नु होइन। तपाईँहरूले नै हेरेको केटासँग बिहा गरेको, तपाईँहरूले नै भन्नु भएर दिनु भएर होइन, तपाईँहरूकै अनुमतिमा बिहे गरेँ। अब यो चाहिँ तपाईँको शिर नढलोस् भनेर चाहिँ मैले शिर उभ्याउने दिएको छु। हेर्नु चित्त बुझ्छ कि बुझ्दैन होइन।
यो भइसक्यो होइन, तपाईँहरूले के को लागि राख्नुभयो त?
साइनो गाकी मोसा बहिनी म टोपी कलेका तपाईँहरू बहिनी म पट्टिनाका बेहुला पट्टिनाका दाइलाई म साइनो मोमाको लागि अब चाहिँ गाकी पाली सिन्केला अथै जिन्केला बाबा।
पहिलेको खावा चाहिँ फिर्ता हुँदैन।
मामालाई ज्वाइँ भाइ मामालाई फिर्ता पार्नु
होइन, ज्वाइँ दिन्छ अनि फेरि पनि खाना पनि ज्वाइँलाई फिर्ता दियो, खाना दिएपछि चाहिँ फिर्ता हुँदैन।
अरू चाहिँ जम्मा साइनो माग्दाखेरि फेरि दिन्छ। अनि हाम्रो फेरि पैसा
खलीमा त्यो लास्टमा मात्रै ल मामा चाहिँ पालैले आउनु त, पहिले मामा अनि तिम्मा अनि छामे।
ए बाजे उहाँ फेरि गाह्रै हुन्छ नि त,
पालो धेरै पछि छ अरे। यो हो नि त पारा। यो हो नि त।
यो हो कि पारा, यो हो कि पारा।
ठुलो नाना है, चिन्नुभयो नि? नखाएको? मम्मी किन नखानु भएको? किन?
देउसारो हो होइन।
ठुलो नाना है, चिन्नुभयो नि? नखाएको? मम्मी किन नखानु भएको? किन?
देउसारो हो होइन।
ठुलो नाना है, चिन्नुभयो नि?
ताली।
खाना खुवाउनु अनि ताली भन्नु, मान्छे भरे भने फेरि बोक्नुपर्ने होला।
तपाईँको त बुहारी त बहिनी बहिनी भन्नुपर्छ। यो दिनु, दिदीको छोरी है, छोरा। उता होइन, छोरी होइन, उता। यता मलाई। छोरा।
के हुन्छ भने यो चाहिँ तपाईँ सम्झिनु पर्नु, सम्झिनु पर्दैन, मेरो मम्मी। तर हाम्रो चाहिँ के छ भने यो सम्झिनेले दिएको चाहिँ नै खानुपर्छ। यो दायाँ बायाँ फर्काउनु पाइएन। होइन, चाम्लिङ भाषा
अनि नआएर भयो त।
यो चाहिँ फिर्ता गर्नु पाइएन, किनभने तपाईँहरूको चिनारी आज हामी चाहिँ सम्झी सम्झिन स्वाट्टै बनाउनु। होइन, उहाँले लिँदा हुन्छ।
आजदेखि पक्का सम्झी सम्झिरहेको।
अब
होइन, यति भएपछि भयो। खानुहुन्न भने जबरजस्ती गर्नु।
दुईजना मात्रै होइन? खाना चाहियो नि।
त्यो ज्वाइँ रिसाउनु होला नि फेरि, ज्वाइँलाई पनि दिनु अलिकति, बाबालाई पनि।
छोरी लगेर त्यसै खुसी। हाम्रो के अरे खुसी त्यसै खुसी।
बराबर दिनुपर्छ मिलाएर।
ए, ज्वाइँ खुसी, ज्वाइँ पनि भरियो अब।
अनि छोरी पनि लानु।
आफै लानु है।
गुथा है गुथा।
त प्लास्टिक चाहिँ होस् किन प्लास्टिक
किन बस्नु हुन्छ।
हाम्रो संस्कारले गर्दाखेरि अब अलिकति हाम्रो छोरा भतिजाले मैले यहाँ लेखेर देखाएको छु, किनभनेदेखि हाम्रो विधिमा पुग्नुपर्छ। विधिमा पुगिएन भने केही पनि काम दिँदैन। अहिले यति काम गरेको छ, हाम्रो संस्कारमा हामी पुग्न सकेनौँ भनेदेखि हाम्रो कामै हुँदैन। जस्तै यो फिला यहाँ सुँगुरको मासु छ नि, यो मासु हामी तपाईँहरूलाई खान नपाएर हुनै गर्नु खोजेको हामीले होइन, हाम्रो विधि हो, यो संस्कार हो, संस्कृति हो, सभ्यता हो। यो कारणले गर्दाखेरि अब जस्तै यहाँ हेर्नुहोस्, तपाईँहरूलाई लगाइदिएको छ, यो चाहिँ हाम्रो विधि र संस्कारले तपाईँहरू बहिनी ज्वाइँलाई उपलब्ध भएको छ।
म तोड्दै फोटो मिठेमा।
यही कारणले गर्दाखेरि अब हेर्नु हाम्रो बहिनी तपाईँको जिम्मामा अब लगाउँदैछौँ, त्यो लगाउने पनि एउटा विधि छ, हामीले बोल्नुपर्छ। त्यस कारणले अब यो बोल्नुको लागि एक वाक्य बोल्नुको लागि चाहिँ म मेरो भतिज सुभाषले होइन बोलिदिन्छ भन्ने मैले तपाईँहरूलाई चाहिँ उभारिआएको छु। तपाईँहरू पनि कसरी बोल्छ यो सुन्नुहोस्।
सर, आज त हामीले चाम्लिङ भाषामै बोल्नुपर्ने, हामी त बोल्छौँ तर हाम्रो पुसीले बुझ्नुहुन्न रहेछ।
इलानाकै जम्मै होइन, नबुझे पनि इलानाको त्यो नै हुँदैन।
अनि मैले सोधिने प्रश्नहरूमा चाहिँ अनि फेरि प्रश्न उत्तर दिनुहुन्न होला, अनि चाम्लिङ हामीले नै फेरि उहाँलाई चाहिँ यसरी भन्नु लाउनु हुँदो होइन, नेपालीमै सबैले बुझ्नेमै दिउँ न।
होइन होइन होइन, चाम्लिङ भाइ होइन होइन, इलानाका हुँदैन।
तपाईँहरू राई भाषाबाट भन्नु।
होइन, खाना इलानाका पछि उहाँ ज्वाइँले बुझ्नुपर्छ भन्ने आवश्यक छैन।
नबुझे पनि हो हो भन्नु न, टाउको हल्लाउनु भयो नि।
म सिकाउँछु।
ज्याउ ज्याउ भन्नु नछोड्नु, जिउ पाउनै भएको छ, बितिगयो नि कुरा।
दाजेची बाबैची आजेची फुपैची फुपै पुसीची अहिले हाम्रो भिजाइछा पाछादेखि हाम्रो दाया हुइलुङदेखि पुसीमा दाया हुइलुङदेखि नाका पुसीमा दाया हुइलुङडा अहिले खुइनीलाई कोहीका के भा भन्दा के भा माया इँ कोइका टोडा तै पनि कोइका पासिङके प्लिमा पालेसिमके तै पनि पुसिवा इमो बगैँचाडा बाटाको बुङ्गा छालाई पुसिवा मुस्कालानो बाबैची पुसीची दाजैची पापुडा रहेछ कोइका सुनाछ पामुकेना सदाबार इजिमका कहाँ नेपालीमै भने के।
म पाछा छु।
अब तपाईँहरूको पाछा के राई साम्पाङमा पनि
त्यहाँको पाछा आउँछन्।
रेक्सोना।
रेक्सोना नाम चाहिँ कुशल राईमो छुडा चाहिँ हातमा चाहिँ आजदेखि हाम्रो चेली तपाईँलाई जिम्मा दिँदैछौँ, तपाईँले माया गरेर राखिदिनुहुन्छ होला।
कुशल राई।
अब तपाईँको दाया हुइलुङमा राखिदिनुहुन्छ कि हुँदैन?
पुसी राख्छु भन्नु न, पुसै राख्छु भन्नु न,
राख्नुहुन्छ नि, खुसी राख्नुहुन्छ नि।
बा
अब हाम्रो फुपै बोल्न जान्नुहुन्न होला
एक बाक्य एक बाक्य
कुनै, अब अहिलेको सभ्यता अनुसार उहाँ हिँड्न जान्नुहुन्छ त?
होइन, म सिकाउँछु, फुल सपोर्ट हुन्छ मेरो।
केही प्रश्नहरू मैले बुझेँ। हामीले चाहिएको पनि यही थियौँ, हामी गरिब छौँ तर मायाको चाहिँ हामी धनी छौँ। प्रधानमन्त्री भइदिएको भए हामी तपाईँहरूलाई हेलिकप्टर दिन्थ्यौँ होला, कार दिन्थ्यौँ होला, पजेरो दिन्थ्यौँ होला, तर हाम्रो छोरी चेली दिएको छौँ। त्यसैमा शान्ति गर्नुहोस्। मनमा हाम्रो फुलमा बगैँचामा लगेको एउटा फुल तपाईँले चुडेर लानुभयो, हामी दुःख लागेको छ, तर हामी दुःख मान्दैनौँ, यो प्रकृतिकै नियम हो होइन।
फरक फरक हो।
आजदेखि हामीले तपाईँलाई 1 दिउँ, 2 दिउँ, 3 दिउँ, जति बोले पनि अन्तिममा यति नै हो होइन।
दिउँ दिउँ है
तर हामीले मासु चाहिँ दिउँ, तर हड्डी चाहिँ हामीसँगै छ है। अब हजुरले आजदेखि उता तपाईँले जसरी हामीले माया गरेका छौँ, माया तपाईँले दिनुहोस्। अब चाम्लिङ भाषामा बोल्दै थिएँ, अलिकति हजुरलाई चाहिँ डाउट भयो जस्तो लाग्यो। हामी नेपालीहरू चाहिँ हाम्रो भाषा बिर्सिँदैछौँ, संस्कार बिर्सिँदैछौँ, संस्कृति बिर्सिँदैछौँ। तैपनि यसो बोल्ने अवसर उहाँले मलाई दिनुभयो, सिकिरहेको छु म पनि। सिकेर कहिले नसकिँदो 2 दिउँ 3 दिउँ हजुरको दाया हुलुङमा राखिदिनु होला होइन। अनि तपाईँले पछि हजुरको खालीमा पनि हाम्रो छोरीचेलीलाई चाहिँ लगाइदिनुहुन्छ होला नि त।
पछि फेरि होइन, हामीलाई नै फेरि अनुरोध गर्नु भने त यो दिएको अर्थ रह्यो त दाजु? रहेन नि, होइन? अन्तिममा एक दिउँ, दुई दिउँ, तिन दिउँ है। आजदेखि हाम्रो दिउँ, सबै पञ्च राखेर दिउँ हजुर। सकेँ हजुर, मैले जानेको मैले यति नै।
ल, अब चाहिँ हामी लाग्यौँ।
ल, ल,
हुन्छ, हस्।